आदरणीय दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो नागरिक पोस्टमा। दर्शकवृन्द, म इन्द्रजित नेपाली। हजुरले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर काठमाडौंमा मेला लागे जस्तै मानिसहरूको भिड जम्मा भइरहेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ बालेन साहको जय जयकार गरिरहेका छन् र काङ्ग्रेसका युवा नेता गगन थापालाई बाई बाई भनिरहेको यहाँ सुन्न सकिन्छ। र काठमाडौंमा 20 वर्षदेखि कसैले यहाँ गर्न नसकेको काम बालेन शाहले गरेर देखाइदिए भन्नेको भिड छ। यति बेला यहाँ बालेन शाहको हुटिङ भइरहेको छ र बालेन शाहको जय जयकार गरिएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले कुनै सहमति नगरी आफ्नै हिसाबमा डोजर चलाउन सुरु गरेकोमा बूढानीलकण्ठ नगरपालिकाले असहमति विरोध गरेको थियो। दुई पालिका बीच खोलाको विवाद सुरु हुँदा खोला वरपरको संरचना हटाएका थिएनन्। शुक्रबार नापी कार्यालय चापाहिलमा भएको सहमतिमा काठमाडौँ नगरपालिका(६ र 7 का वडा अध्यक्ष विमल होन्डा र भुवन लामा सहित बूढानीलकण्ठ 10 र 12 का वडा अध्यक्ष नवराज भट्टराई र शम्भु प्रसाद भट्टराई बीच दुवैतर्फका जग्गा धनीको नक्सा पूर्जा अनुसारको जग्गा छुट्याई बाँकी जग्गा खरे मूल्याङ्कन गरी छुट्याउने सहमति भएको थियो। दर्शकवृन्द, काठमाडौँ नगरपालिका(७ का वडा अध्यक्ष विमल होन्डाले नापजाँचबाट सीमा यकिन गरी खहरेबाट भाग छुट्याइसकेपछि दीर्घकालीन समस्या समाधानको योजना बनाई खहरे तथा बाटो व्यवस्थापन गर्ने वडा अध्यक्षको लिखित सहमतिमा दोस्रो चरणको काम सुरु गर्ने योजना समेत बनाएको बताए। दर्शकवृन्द, बूढानीलकण्ठ नगरपालिका 10 र 12 तथा काठमाडौँ नगरपालिका 6 र 7 को सीमा यकिन गरी नक्सा नाप नक्सा गरी नापी कार्यालय चापाहिलमा पुग्न गएका उहाँले बताउनुभयो।
पानी नभएर मान्छेले खासै गरेको
पानी
राजा भन्दा नि चर्को रहेछ पानी अब यो पार्टीसँग सम्बन्ध भनेर दिएन भने अहिले राम्रो गर्यो नि त।
हजुर। त्यति बेला चाहिँ चाइनाले बनाएको।
यो रमित हेर्ने हो।
यहाँ त सबै पानी त